पल शाहको सम्पत्तिको बारेमा कुरा गर्दा उनको जन्मथलो दाङको रामपुरमा एक पक्की घर छ, साथै केही कट्टा जमिन पनि रहेको छ। उनी काठमाडौँमा घर बनाउने बनाउने तयारीमा थिए, त्यतिकैमा जेल जानुपर्ने अवस्था आएर त्यो काम भने पुरा हुन सकेन। काठमाडौँमा घर नभए पनि पल शाहको ब्याङ्क ब्यालेन्स भने राम्रै भएको अनुमान गर्न सक्छौँ, किनभने उनी एक चलचित्रबाट मात्रै 15 लाखसम्म पारिश्रमिक लिने गर्छन्।
15 लाख आमा,
हालसम्म 7वटा चलचित्रमा अभिनय गरेका छन्। यही हिसाब लाउने हो भने उनले फिल्मबाट मात्रै 1 करोडसम्म कमाएको देखिन्छ। उनी म्युजिक भिडियोमा पनि अभिनय गर्छन्। एक महिनामा 20 देखि 25 म्युजिक भिडियोमा काम गर्छन् र एक म्युजिक भिडियोबाट 80 देखि 1 लाख पारिश्रमिक लिन्छन् र उनी म्युजिक भिडियोबाट मात्रै एक महिनाको 18 देखि 20 लाखसम्म कमाउने गर्छन्। एक वर्ष जेल चलानको कारणले उनको यो वर्ष भने कमाई शून्य रह्यो र पल शाहको सबै सम्पत्ति जोड्दा झन्डै 3 करोड भन्दा धेरै भएको अनुमान गर्न सक्छौँ।
बापरे,
दयाङ राईले 13 जनाको स्वामित्वमा 1 करोड लगानी गरेर काठमाडौँमा रेस्टुरेन्ट खोलेका छन्। पुर्ख्यौली घर भोजपुरमा 90 वर्ष पुरानो सानो घर रहेको छ। दयाङ राईले साइकल बाइक चलाउन नजाने पनि गाडी भने चलाउन जान्दछन्। उनी गाडी भने महँगै चढ्छन्।
तपाईँ अहिले करोडको गाडी चढ्नुहुन्छ अरे?
छैन, करोडको छैन, केही लाखको हुन्छ।
लाखको?
उनको पनि सबै सम्पत्ति जोड्दा 3 देखि 5 करोड हुन सक्ने अनुमान रहेको छ। अनमोल केसी। अनमोल केसीको पनि काठमाडौँ पुरानो बानेश्वरमा शानदार घर रहेको छ। उनी गाडी र बाइकका भने शौकिन नै रहेका छन्।
मेगा स्टार।
उनीसँग 3वटा बाइक रहेका छन्। बेनालियो लेन्चियो 500 जसको मूल्य 9 लाख, डुकाटी 796 जसको मूल्य 21 लाख र बेनालियो 300R जसको मूल्य 8 लाख रहेको छ। साथै गाडीमा उनीसँग जीप कम्पास रहेको छ जसको मूल्य 85 लाख नेपाली रुपैयाँ हुन जान्छ। उनको पनि सबै सम्पत्ति जोड्दा 8 देखि 10 करोडसम्म हुन जान्छ। निखिल उप्रेती। निखिल उप्रेतीको जन्मथलो सर्लाही जिल्लाको पिफल भित्तामा राम्रै घर रहेको छ। साथै सोही ठाउँमा 15 कट्टा जमिन पनि रहेको छ। सर्लाही जिल्लामा जमिनको भाउ एक कट्टाको 8 देखि 12 लाख रहेको छ। यही हिसाब लाउने हो भने 15 कट्टा जमिनको मूल्य 1 करोड 50 लाख हुन जान्छ। साथै काठमाडौँमा पनि आलिसान घर रहेको छ। गाडी पनि राम्रै चढ्छन् निखिल उप्रेती। निखिल उप्रेतीको सबै सम्पत्ति जोड्दा 15 करोडसम्म हुन जान्छ। विराज भट्ट। विराज भट्टको गृह जिल्ला धनगढी हो। सोही ठाउँ धनगढीमा 15 बिघा जमिन रहेको छ। त्यो जमिनको भागीदार भने 5वटा भाइहरू छन्। साथै एउटा घर धनगढी बजारमा, अर्को घर अतरियामा पनि रहेको छ। धनगढीमा जग्गाको भाउ निकै महँगो छ। एक कट्टाको मूल्य 18 देखि 20 लाख रहेको छ। 15 बिघामा 300 कट्टा हुने भएकाले 300 कट्टाको मूल्य झन्डै 54 करोड हुन जान्छ। त्यो जग्गाको भागीदार 5 भाइ भएकाले 10 करोड बराबरको जग्गा विराज भट्टको भागमा पनि पर्न जान्छ। दर्शकबिन, विराज भट्टले चढ्ने गाडी पनि निकै महँगो रहेको छ। उनी 2 करोड पर्ने टोयोटा ल्यान्ड क्रुजर गाडी चढ्छन्। विराज भट्टको सबै सम्पत्ति जोड्ने हो भने 15 करोड भन्दा धेरै हुन जान्छ।
यो विराज भट्टको 12 गाउँ आउनुभन्दा अगाडिको डाटा भएका कारणले अलिकति कम देखेको, यसमा 15 करोड जति लगभग प्लस गरी हेर्नु न।
दीपक राज गिरी। दीपक राज गिरीको पनि काठमाडौँमा ठुलो घर रहेको छ, जुन घरको भिडियो तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ। यो घरको मूल्य पनि 10 देखि 15 करोड हुन जान्छ। साथै उनीसँग सम्पत्तिको नाममा 2वटा गाडी पनि रहेका छन्। टाटा हेक्सा गाडी जसको मूल्य 91 लाख र सुजुकी स्विफ्ट डिजायर जसको मूल्य 35 लाख र 6 देखि 8 लाख पर्ने बुलेट बाइक पनि रहेको छ। साथै ब्याङ्क ब्यालेन्स, सेयर मार्केटमा पनि करोडौंको सम्पत्ति छ दीपक राज गिरीसँग। हालसालैको रिपोर्ट अनुसार 2023मा सर्वाधिक कमाई गर्ने फिल्म छक्का पन्जा 4 नै हो, जुन फिल्मले 17 करोड कमाएको थियो। त्यो फिल्मबाट पनि 3 देखि 5 करोड भागमा परेको हुनुपर्छ दीपक राज गिरीलाई पनि। उनको पनि सबै सम्पत्ति जोड्दा 25 देखि 30 करोड हुन जान्छ। नम्बर 1 महानायक राजेश हमाल। महानायक राजेश हमालको जन्म पाल्पामा भए तापनि बाल्यावस्था भने नवलपुरमा बितेको थियो। हो, त्यही पुर्ख्यौली घर नवलपुरमा 20 देखि 25 बिघा जमिन रहेको छ। आजको दिनमा नवलपुरमा जग्गाको भाउ एक कट्टाको 10 देखि 15 लाख रहेको छ। राजेश हमालसँग त 25 बिघा जमिन छ। एक बिघामा 20 कट्टा हुन्छ र 25 बिघामा 500 कट्टा हुने भयो।
एक कट्टाको मूल्य 10 लाख भए पनि 500 कट्टाको मूल्य 50 करोड हुन जान्छ। हो दर्शकबिन, सही सुन्नुभयो, 50 करोड बराबरको जग्गा मात्रै छ महानायक राजेश हमालसँग। त्यही जग्गामा मन्दिर पनि बनाएका छन्। साथै सोही मन्दिरलाई रेखदेख गर्नको लागि मान्छे पनि राखेका छन् र उनको पुर्ख्यौली घरमा बिना भाडा एक परिवारलाई बस्न दिएका छन्। दर्शकबिन, यो त भयो महानायकको पुर्ख्यौली ठाउँको सम्पत्ति। काठमाडौँमा कति छ त महानायक राजेश हमालको सम्पत्ति? आउनुस् यस विषयमा पनि कुरा गरौँ। काठमाडौँको कपुरधारामा आलिशान महल रहेको छ, जसको मूल्य 20 करोड भन्दा धेरै हुन जान्छ। त्यो बाहेक सम्पत्तिको नाममा गाडी, ब्याङ्क ब्यालेन्स, सेयरमा पनि लगानी गरेका छन्। राजेश हमालले चढ्ने गाडीको विषयमा कुरा गर्दा उनी 71 लाख पर्ने कियाको गाडी चढ्छन्। राजेश हमालको सबै सम्पत्तिलाई जोड्दा झन्डै 80 करोडदेखि 1 अर्ब हुन जान्छ। हो दर्शकबिन, महानायक राजेश हमाल 1 अर्ब बराबरको सम्पत्तिका मालिक हुन् भन्दा खासै फरक पर्दैन।
आम्मामा के साह्रो पैसा पनि होइन, हामी एउटा एभरेज परिवारको मान्छेहरूलाई त त्यो पैसा त एकदमै ठुलो हो क्या। तर अब बलिउड होइन हलिउडको कम्पेयर गर्ने हो भने चाहिँ फेरि उहाँहरूको पैसा त्यस्तो ठुलो होइन क्या। जस्तो नेपालमा एभरेज भनौँ न अब सक्सेसफुल हिरोहरूको एभरेज कमाइ 10 देखि 15 वर्षको एभरेज कमाइ भनेको 3 देखि 5 करोड हुँदो रहेछ क्या एउटा सक्सेस हिरोको। तर बलिउडमा चाहिँ कस्तो हुन्छ भने एउटै सक्सेस हिरोले 50 देखि 80 करोड चाहिँ आफूले फिल्ममा काम गरे बापत पारिश्रमिक लिने गर्छन् क्या। भन्नाले त्यो पनि आइसी क्या, भन्नाले भारू भनौँ न, नेपाली लगभग 100 करोड प्लस नै हुन्छ क्या। अब हुन त ठुलो बजार होइन, ठुलो इन्डस्ट्री बलिउड हलिउड होइन। अब हलिउडको त कुरै छोडिदिउँ होइन, त्यहाँ त अब के पैसाको कुरा गर्नु होइन। अब बलिउडमै पनि एकदमै ठुलो क्या, अब त्यो त मार्केटै ठुलो होइन। एउटा सक्सेस हिरोले एउटा फिल्म गरे बापत 50 करोड भारू लिन्छ क्या, भनेको लगभग 80 करोड भारी नेपाली भनौँ न, त्यो लेभलको त्यहाँको पारिश्रमिक छ। अब कम्पेरिजन गर्दाखेरि त नेपाल त एउटा सानो इन्डस्ट्री हो। अब इन्डस्ट्री अनुसार नेपालमा पनि राम्रै पैसा हो हुन चाहिँ होइन, तर बलिउडको कम्पेरिजनमा चाहिँ एकदमै न्यून पनि हो क्या हुन चाहिँ। अब नेपालमा कति लिएला र एउटा फिल्म गर्दाखेरि भनेको 10 देखि 15 लाख रुपियाँ एउटा सक्सेस हिरोले, कुनै कुनै डेब्यू गर्ने फिल्म भर्खर भर्खर डेब्यू गर्दाखेरि भनेको त 1.5 लाख 2 लाखमा पनि डेब्यू गरिरहेको हुन्छ। कसै कसैले त उल्टै दिइ पनि राखेको हुन्छ अरे क्या। विराज भट्टले उल्टै फिल्मलाई उल्टै पैसा दिएर डेब्यू गरेको पनि अरे क्या, त्यस्तो कुरा पनि सुन्न पाइन्छ। अब त्यो कुरा त्यता छोडिदिउँ होइन, तर पैसाकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब बलिउडको कम्पेरिजनमा नेपाल एकदमै न्यून, एकदमै सानो इन्डस्ट्री हो नि त होइन। सो अब राजेश हमालको चाहिँ लगभग लगभग 100 करोड रहेछ होइन। त्यो पनि अब उहाँको त एकदमै भनौँ न हामीभन्दा अगाडिदेखिको फिल्महरू गर्नुभएको त 30-35 झन्डै 40 वर्षको करियरमा 100 करोड कमाउनु भएको रहेछ। उहाँ एकदम हिट भएर हो क्या। तर अब सबैको त्यस्तो हुन्छ भन्ने पनि छैन फेरि। अब कतिपय हिरोहरू होइन, अब त्यही बेलादेखि सङ्घर्ष गर्नेहरूको हिरोहरूको पनि त्यो लेभलको कमाइ चाहिँ छैन अहिले पनि छन चाहिँ। तर पनि अब राजेश हमालको पुर्खौली सम्पत्तिका कारणले पनि त्यत्रो भएको हो हुन चाहिँ, उहाँले आफै कमाएको त्यत्रो सम्पत्ति चाहिँ होइन। अब त्यो धनगढीमा भएको खेतीबारी भनेको चाहिँ पुर्खौली सम्पत्ति हो। फेरि राजेश हमालको फ्यामिली भनेको चाहिँ अलिकति हुने खाने फ्यामिली नै हो क्या, राजनीति स्तरबाट पनि राम्रै ठाउँमा हुनुहुन्थ्यो उहाँको बुवा मम्मीहरू पनि होइन। सो सम्पत्तिवाला मान्छे नै हो र राजेश हमाल चाहिँ, राजेश हमालको चाहिँ त्यो पुर्खौली सम्पत्ति चाहिँ भएकै हो। अरू नायक नायिकाहरू भनेको चाहिँ सङ्घर्ष गर्दा गर्दै कमाएका पैसा हुन् होइन। जस्तै पल शाहहरू भए, दिलीप रायमाझी साइड डान्सर मान्छे, अब साइड डान्सर गर्ने क्रममा फिल्ममा सक्सेस हुँदै हुँदै अब अमेरिका पलायन हुनुभयो, कता कता हुनुभयो र टोटल्ली अब अहिलेसम्म हेर्ने हो भने राम्रै पैसा कमाउनु भएको रहेछ। अब सबैको एकुरेट यति नै सम्पत्ति हो भन्ने कुरा पनि हुँदैन होइन। अब यसमा थोरै तलमाथि पनि हुनसक्छ, सक्न चाहिँ यो एउटा अनुमान रकम हो हुन चाहिँ होइन। तर अब यही हो, यही आसपासमा हुन्छ क्या, अलिकति तलमाथि थोरै तलमाथि चाहिँ हो। कुरा यस्तै हो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त।